नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
राष्ट्रिय सभाको आजको बैठकमा सत्तारुढ दलका सांसदहरुले नै सरकारको विरोध गरेका छन्। गोकर्ण रिसोर्ट प्रकरण र नारायणहिटी जग्गाबारे उनीहरूले चासो राखेका छन्। संसदको लेखा समितिले पनि गोकर्ण रिसोर्टमा भएको अनियमितताबारे छानबिन गर्ने भएको छ। आज हामीसँग यी बाहेक अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको न्यूज पनि छ।
एमसीसीको नेपाल स्थित कार्यालय खर्च अमेरिकाले कटौती गरेपछि नेपाल सरकारले त्यसको भार बेहोर्नु परेको छ। यस्तै बैंक ह्याक गर्ने र नेपालमा बसेर साइबर क्राइम गरिरहेको ९९ बढी चिनिया नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। हामीसँग नेपालमा मानव बेचबिखनको समस्या जटिल बनेको तथ्याङ्कमा आधारित न्यूज पनि छ। यी लगायतका समाचारसहित सुरु गरौं आजको प्राइम टाइम न्यूजका हेडलाइन्स।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राष्ट्रिय सभा बैठकमा सत्तारुढ सांसदहरूबाटै सरकारको विरोध। गोकर्ण रिसोर्ट प्रकरणमा सरकारले जवाफ दिनुपर्ने माग।
गोकर्ण रिसोर्ट र नारायणहिटी सङ्ग्रहालय अगाडि दरबार मार्गमा रहेको जग्गाको भोगाधिकार सम्बन्धी विषय।
संसदको सार्वजनिक लेखा समितिले गोकर्ण फरेन्स रिसोर्ट प्रकरणमा छानबिन गर्ने सम्झौताको कागजपत्र पनि 7 दिनभित्र पेश गर्न निर्देशन।
महिला सहभागिता सम्बन्धी संविधानमा रहेको व्यवस्था दलहरूबाटै उल्लङ्घन। नेकपा कंग्रेसदेखि साझा पार्टीसम्मले महिलालाई राखेनन् प्राथमिकतामा।
निर्णायक ठाउँमा महिलाहरू नपुग्ने हो भनेदेखि महिलाहरूको अधिकारको बारेमा हामीले बोलेर हामीले केही गर्न सक्दैनौँ।
सीआईबीको टोलीद्वारा विदेशी नागरिक बस्दै आएको अपार्टमेन्टमा छापा। नेपालबाट अन्य देशमा साइबर अपराध गर्ने 100 भन्दा बढी चिनिया नागरिक पक्राउ।
र लगातार 4 खेलमा हार बेहोरेको पोखरा पीपीएलबाट बाहिरियो। धनगढीसँग 5 विकेटले पराजित। हामी निरन्तर न्यूजमा छौँ। सत्तारुढ दलका सदस्यले नै सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। आज बसेको राष्ट्रिय सभाको बैठकमा प्रमुख प्रतिपक्षसँगै सत्तापक्षका सांसदले पनि असन्तुष्टि जनाएका हुन्। बैठकमा सत्तारुढ दल नेकपाका राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले गोकर्ण रिसोर्ट र नारायणहिटी जग्गामा देखिएको विवादबारे स्पष्ट पार्न सरकारसँग माग गर्नुभयो। सार्वजनिक जग्गाको संरक्षणमा सक्रिय रूपमा लागेको सरकारले यी दुई जग्गाको बारेमा उत्पन्न विवादलाई पनि सम्बोधन गर्नुपर्ने उहाँको आग्रह थियो।
सार्वजनिक जग्गाहरूको संरक्षणमा सरकार सक्रिय रूपमा लागेको छ। विवादित जग्गाहरूको छानबिन गरिरहेको छ, यसमा कुनै दुविधा छैन। यसै सिलसिलामा दुईटा विषय, खास गरी गोकर्ण रिसोर्ट र नारायणहिटी सङ्ग्रहालय अगाडि दरबार मार्गमा रहेको जग्गाको भोगाधिकार सम्बन्धी विषय आलोचनाको रूपमा बाहिर आएको छ। आलोचना र विवाद बाहिर आइसकेपछि स्पष्ट पार्नु सरकारको कर्तव्य हुन्छ। अध्यक्ष महोदय, तसर्थ सरकारको तर्फबाट यी विषयहरूमा सदनलाई जानकारी गराइयोस्।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भारतको अतिक्रमणमा परेको नेपाली भूभाग फिर्ता गराउने सवालमा अडान लिन नसकेको भन्दै सरकारको आलोचना गरेको छ। सदस्य बद्री प्रसाद पाण्डेले सुगौली सन्धिले निर्धारण गरेको सीमा कायम हुनुपर्ने विषयलाई सरकारले अडानका साथ राख्न नसकेकोमा आलोचना गर्नुभएको थियो। उहाँले सीमा सुरक्षा र अतिक्रमणमा परेको भूमि फिर्ता गर्ने सम्बन्धमा भएका प्रयासबारे सदनलाई जानकारी गराउन पनि सरकारसँग माग गर्नुभयो।
कसैको हामीले एक इन्च जग्गा मिच्नु पनि छैन र नेपालको एक इन्च जग्गा दिनु पनि छैन। सीमा कसैको मिचेर हामीले लिनु पनि छैन र दिनु पनि छैन। यो कुरा सप्रमाण हामी भारत समक्ष किन राख्न सकिरहेका छैनौँ? सुगौली सन्धिको जुन खालको सन्धि हो त्यो सन्धिले निर्धारण गरेको सीमा हुनुपर्छ भन्ने कुरा दृढताका साथ हामी किन राख्न सकिरहेका छैनौँ? यो कुरा प्रधानमन्त्रीले सदनमा आएर पनि जवाब दिनुपर्छ। भारतसँग पनि यो समस्या समाधानका निम्ति तत्काल अग्रसरता लिनुपर्छ।
बैठकमा सदस्यहरूले प्रत्यक्ष र समानुपातिक सांसदहरूलाई विभेद गरिएकोमा पनि आपत्ति जनाएका थिए। संसदको सार्वजनिक लेखा समितिले गोकर्ण फरेस्ट रिसोर्ट प्रकरणमा छानबिन गर्ने भएको छ। समितिको आज बसेको बैठकले 6 वर्ष समय बाँकी हुँदै 25 वर्ष लिज अवधि थप गरिएको गोकर्ण फरेस्ट रिसोर्ट प्रकरणमा छानबिन थालेको हो। समितिले नेपाल ट्रस्टको जग्गा भाडामा दिँदा भएको भनिएको अनियमितताबारे छानबिनका लागि सबै कागजात उपलब्ध गराउन समेत निर्देशन दिएको छ। नेपाल ट्रस्टको गोकर्णको झण्डै 2800 रोपनी जग्गा लिज सकिनु पूर्व नै पुनः अर्को 25 वर्षका लागि दिइएको छ। 2 साता अगाडि बसेको मन्त्री परिषदले गोकर्ण फरेस्ट रिसोर्टको समय 25 वर्ष थप्ने निर्णय गरेको थियो। यस्तै दरबार मार्ग स्थित जग्गा पनि साँठगाँठमा सरकारकै संलग्नता प्रक्रिया पूरा नगरी भाडामा दिइएको सार्वजनिक भएपछि लेखा समितिले चासो देखाएको हो। नेपाल ट्रस्टसँग मागिएका कागजात आएपछि त्यसको अध्ययन गरेर अघि बढ्ने समितिका सभापति भरत कुमार शाहले बताउनुभयो। तत्कालीन राजपरिवारले 2052 साउनमा 30 वर्षका लागि गोकर्ण फरेस्ट रिसोर्ट सञ्चालनका लागि जग्गा लिजमा दिने गरी एलएम सुबीर ब्रदर्स नेपालसँग सम्झौता गरेको थियो। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यक्रमको नेपाल कार्यालय खर्च सरकारले बेहोर्नु परेको छ। एमसीसी सम्झौता संसदबाट अनुमोदन हुन नसक्दा अमेरिकाले नियमित खर्चका लागि रकम पठाउन छाडेपछि सरकारले बेहोरेको हो। कार्यालय खर्च र कर्मचारी तथा परामर्शदाताहरूको तलब भत्ता लगायत सम्पूर्ण नियमित खर्चका लागि आवश्यक मासिक करोडौं रुपैयाँ नेपाल सरकारले रकमान्तर गरी उपलब्ध गराइरहेको छ। अमेरिकी सरकारले उपलब्ध गराउने रकम करिब 3 महिनादेखि आउन रोकिएको छ। गत असोज 13 भित्र संसदबाट अनुमोदन गराउनु पर्ने सम्झौतामा उल्लेख छ। एमसीए नेपालका कार्यकारी निर्देशक खड्कबहादुर विष्टका अनुसार संसदबाट सम्झौता अनुमोदन नभएका कारण असोज यताको कार्यालय सञ्चालनका सबै खर्च नेपालले बेहोरेको हो। सञ्चालन गर्न मासिक 2 करोड रुपैयाँ लाग्छ। कर्मचारीको तलब भत्ता, घर भाडा, कन्सल्टेन्सीको रकम सहितको विभिन्न प्रयोजनका लागि नियमित खर्चको व्यवस्था गर्नुपर्ने हुन्छ। संविधानले राज्यका हरेक तहमा 33% महिला सहभागिता निश्चित गरेको छ। तर राजनैतिक दलहरूमै यो प्रावधान लागू भएको छैन। नेकपा, कङ्ग्रेस र अधिकांश दलहरू महिला सहभागिता 33% पुर्याउने मुडमा देखिँदैनन्। एक रिपोर्ट।
संविधानको महिला सहभागिता सम्बन्धी व्यवस्था सरकार गठनमै उल्लङ्घन भएको छ। 25 सदस्यीय मन्त्रीमण्डलमा 2 जना मात्र महिला मन्त्री रहेका छन्। संविधान अनुसार कम्तीमा 8 जना महिला मन्त्री हुनुपर्ने हो। यहीबाट सुरु हुन्छ महिला सहभागितामा संविधानको भावना मिचिएको प्रसङ्ग। सबैभन्दा बढी सत्तारूढ नेकपा महिलाप्रति असहिष्णु बनेको छ। नेकपाको सबैभन्दा माथिल्लो निकाय सचिवालयमा एकजना पनि महिला छैनन्। अर्थात् 9 सदस्यीय सचिवालय पुरुषहरूकै बोलबालामा चलेको छ। 45 सदस्यीय स्थायी समितिमा 2 जना मात्र महिला छन् भने 445 सदस्यीय केन्द्रीय समितिमा 74 जना महिला प्रतिनिधित्व छ।
हिजोदेखिको जुन चल्दै आएको एउटा चाहिँ नि पुरुष प्रधान मानसिकताको कुरा र त्यो मूल्य मान्यताको कुराले गर्दाखेरिमा अब आज जति महिलाहरू अब आन्दोलनमा लागेर सँगसँगै अगाडि बढेर आएका छन्, अब अहिले शीर्ष तहमा बस्ने राजनैतिक नेताहरूले चाहिँ आफैले आन्दोलनमा लाग्नको लागि एउटा के भन्छ प्रोत्साहित गरेर मोटिभेट गरेर अगाडि बढाएका कार्यकर्ता भएकोले उहाँहरूले जहिले पनि ती मान्छेहरूलाई आफू सरहका ठाउँमा आउन सक्षम भए भन्ने खालको चाहिँ देख्न नसक्नु भएको जस्तो लाग्छ।
काङ्ग्रेस पनि कम्ती छैन। 85 सदस्यीय केन्द्रीय समितिमा 17 जना महिला छन्, जबकि 28 महिला केन्द्रीय समितिमा हुनुपर्ने हो। संविधान र कानुन नै नमान्ने संस्कार अहिले पनि कायमै रहेको महिला नेत्रीहरूको गुनासो सधैँ रहने गरेको छ।
निर्णायक तहमा, निर्णायक ठाउँमा महिलाहरू नपुग्ने हो भनेदेखि महिलाहरूको अधिकारको बारेमा हामीले बोलेर हामीले केही गर्न सक्दैनौँ र निर्णय गर्ने ठाउँ भनेको चाहिँ जुन निर्णायक तहमा पुगिसकेपछि हो, त्यो ठाउँमा यदि हाम्रो चाहिँ सहभागिता भएन भनेदेखि समावेशी होला, तर जुन एउटा चाहिँ प्रतिनिधित्व भन्छ नि, एकदम लाभदायी प्रतिनिधित्व चाहिँ नहुने सम्भावना छ।
अर्को दल समाजवादी पार्टीको 432 केन्द्रीय समितिमा 51 जना महिला छन्। राजपाको 765 सदस्यीय केन्द्रीय समितिमा 124 जना महिला छन्। त्यस्तै राजपाको 129 पदाधिकारीमा 12 जना महिला छन्। प्रतिशतको हिसाबले भने नेकपामा 17%, काङ्ग्रेसमा 20%, समाजवादीमा 12% र राजपामा 16% महिलाको सहभागिता छ। आफूलाई फरक मान्ने रविन्द्र मिश्र संयोजक रहेको साझा पार्टीले 10वटा विभाग गठन गरेको छ। त्यसमध्ये 2 जना महिलालाई नेतृत्व दिएको छ।
यहाँ पनि 33% पुगेको छैन। तर पुरुष नेताहरू भने आउँदा दिनमा 33% दिने भन्न अझै हिचकिचाउँदैनन्।
जायज हुँदाहुँदै पनि क्रमशः, किनभने हाम्रो लामो ऐतिहासिक पृष्ठभूमिमा महिलाहरूको नेतृत्वको आवश्यक विकास भइ नसकेको परिस्थितिले गर्दा उहाँहरू पछाडि पर्नुभएको हो। तर आउँदा दिनहरूमा चाहिँ के भने महिलाहरूको भूमिका क्षमता बढ्दै पनि जान्छ, भूमिका पनि बढ्दै जान्छ, प्रतिशत पनि बढ्दै जान्छ। यो पुरा गर्ने कर्तव्य पार्टीहरूको काँधमा आइलाग्छ, पुरा हुन्छ भन्ने लाग्छ मलाई।
निर्वाचन आयोग पनि महिलालाई छुट्याएको आरक्षण नदिए दल दर्ता खारेज गर्ने भन्न छोड्दैन।
राजनीतिक दलको रूपमा दर्ता गर्न आउँदा नै उसले आफ्नो पेश गर्ने विधानमा कम्तीमा 33% महिलाहरू सहभागी हुने गरी त्यो विधानमा व्यवस्था गरेर पेश गर्नुपर्ने हुन्छ। यदि त्यसरी पेश नगरिएका राजनीतिक दलहरूको दल दर्ता नहुने व्यवस्था छ। तर योभन्दा अगाडि यो ऐन प्रारम्भ हुनु पूर्व नै दर्ता भएका केही पार्टीहरूमा त्यो अवस्था रहेको हुन सक्छ र यो ऐनले जबदेखि यो ऐन प्रारम्भ भयो तबदेखि चाहिँ नयाँ दलहरूमा यो व्यवस्था कायम छ।
तर महिला सहभागिता नभएकै कारण दल दर्ता खारेज भएको रेकर्ड छैन। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। महानगरीय प्रहरी परिषद काठमाडौँले संयुक्त टोलीले उपत्यकाका विभिन्न स्थानबाट 99 जना चिनिया नागरिकलाई नियन्त्रणमा लिएको छ। सीआईबीका प्रमुख डीआईजी नीरज शाहीका अनुसार प्रहरी मुख्यालयबाट प्राप्त सूचनाको आधारमा तीनवटै टोली परिचालित भई अनुसन्धानको क्रममा चिनिया नागरिकलाई नियन्त्रणमा लिएको हो। मनमैजू र बाँसबारी स्थित दुई घर र बुढालिनी कण्ठ स्थित एक घरमा छापा मारेर उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार काठमाडौँका विभिन्न स्थानमा घर नै भाडामा लिएर कार्यालयको संरचना खडा गरी चीनमा आर्थिक अपराध गरिरहेको सूचनाको अनुसन्धान गर्न उनीहरूलाई पक्राउ गरिएको हो। उनीहरूले नेपालमा बसेर इन्टरनेटको माध्यमबाट चीनमा आर्थिक अपराध गर्ने गर्दै आएको खुल्न आएको छ। पक्राउ परेका अधिकांश चिनियाहरू पर्यटन भिसा लिएर नेपाल प्रवेश गरेको देखिएको छ। उनीहरू सबैको राहदानी जफत गरी थप अनुसन्धान भइरहेको स्रोतले जानकारी दिएको छ। प्रहरीले गत असोज महिनामा मात्रै नेपाल बैंकका एटीएम ह्याक गरी रकम लुटिरहेको अवस्थामा केही चिनियाहरूलाई पक्राउ गरेको थियो। एटीएम ह्याक गरी रकम लुटपाटमा संलग्न चिनियाहरू अहिले बैंकिङ कसुर तथा संगठित अपराध अन्तर्गत मुद्दाको पूर्वपक्षका लागि जेलमा रहेका छन्। मानव बेचबिखन तथा लैङ्गिक हिंसा अन्त्यका लागि नेपालमा विभिन्न कार्यक्रमहरू हुँदै आएका छन्। धेरैले सरकार र गैर सरकारी संस्थाहरूले यो क्षेत्रमा सक्रियता पनि देखाएका छन्। राजधानीका 5 तारे होटलहरूमा गोष्ठी छलफल हुने गरेको छ। तर व्यवहारमा मानव बेचबिखन तथा लैङ्गिक हिंसाका घटनामा कमी आएको छैन, बरु बढेका विभिन्न तथ्याङ्कले देखाएका छन्। 15 लाख मानिस बेचबिखनको जोखिममा रहेका छन्। एक रिपोर्ट।
राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको एक प्रतिवेदनले नेपालमा 15 लाख मानिस बेचबिखनको जोखिममा रहेको देखाएको छ। तीमध्ये 13 देखि 19 वर्ष उमेरका 12 लाख ग्रामीण किशोरीहरू बेचबिखनको जोखिममा छन्। प्रतिवेदनले करिब 35,000 बेचबिखनमा परेको उल्लेख गरेको छ। तीमध्ये 12,000 वैदेशिक रोजगारी, 7,000 वयस्क मनोरञ्जन र 3,000 निकृष्ट बालश्रमका लागि बेचबिखनमा परेको अनुमान छ। ती तथ्याङ्कहरू समग्र अवस्था अध्ययनपछिको हो। मानिसहरू बाध्यता र आर्थिक अभावका कारण पनि तस्करीमा पर्ने गरेका छन्। त्यसैले यसको अन्त्यका लागि सरकारले मानव बेचबिखनलाई राजनीतिक मुद्दाको रूपमा अघि बढाई जोखिमयुक्त समूहको पहिचान गर्नुपर्ने अभियन्ताहरूको भनाइ छ।
जहाँ हामी व्यवसायहरू सञ्चालनमा ल्याउँदैछ त्यो क्षेत्रको विशेष गरेर जोखिम अवस्थाको नागरिकहरू पहिचान गरेर परिचालन गर्नुपर्छ भन्ने पनि लाग्छ र मानव बेचबिखनको मुद्दालाई राजनीतिक मुद्दा बनाइनुपर्छ।
अहिले चाहिँ कस्तो भएको छ भने विभिन्न ढङ्गले, जस्तै अब यौन व्यवसायको निम्ति मात्रै नभइकन वैदेशिक रोजगारीको नाममा लैजाने, उनीहरूलाई पीडित बनाउने, विभिन्न खालका यातनाहरू दिने, कतिपय सन्दर्भमा चाहिँ एउटा बन्धुवा मजदुरको रूपमा काम लगाउने, बालबालिकाहरूलाई सर्कसमा लैजाने, होइन, यस्ता खालका गतिविधिहरू पनि बढेका छन्।
पहिले महिला र किशोरीहरू यौन व्यवसायका लागि भारतका विभिन्न सहरमा बेचिने गरेका थिए। अहिले बेचिने गन्तव्य र बाटो फरक छ।
पूर्वोत्तर Bharat, Myanmar, Thailand, Indonesia, Turkey, UAE लगायतका खाडीका देशमा विभिन्न नयाँ बाटोहरू प्रयोग भएको अध्ययनले देखाएको छ। विदेशमा उचित प्रमाण र प्रहरीको पहुँचको अभाव भएको कारणले पनि बेचबिखनको संख्यामा कमी नआएको कतिपयको तर्क छ।
अपराधको प्रवृत्तिको सन्दर्भमा अहिले हामीले हेर्दाखेरि जुन हामी आधुनिक दासता भन्छौँ, जबरजस्ती बाध्यकारी श्रममा लगाउने ती कुराहरूलाई चाहिँ अहिलेको हाम्रो कानुनले परिभाषित नगरेको कारणले पनि धेरै कसुरहरू चाहिँ यो अनुसन्धानको दायरामा, कानुनी दायरामा नआएको अवस्थाहरू छ।
कानुनी जानकारीको अभाव पनि समस्या रहेको जानकारहरू बताउँछन्। मानव ओसार पसार तथा बेचबिखन नियन्त्रण ऐन 2064 लागू छ, तर यसका कतिपय प्रावधान स्पष्ट नभएका समस्याहरू छन्। सरकारले कानुनी प्रावधान स्पष्ट पार्ने बताउँदै आएको छ।
मानव बेचबिखनको अन्त्य गर्नको निम्ति पनि यस्तै किसिमले चाहिँ हामीले अन्त्यको निम्ति एउटा थप केही ऐन कानुनमा सुधार गर्नुपर्ने हो कि अभियन्ताहरूमै कोही चाहिँ तपाईँको चाहिँ अब यो मानव बेचबिखन लागेको कि त्यसको अनुसन्धान गर्नु पर्यो, होइन? त्यसले यस्तो विषयलाई थप हामी रणनीतिक हिसाबले अरू कार्यक्रमहरू हामी गहिरो अध्ययन गरेर थप यसको साँच्चै न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने योजना बनाउने काममा हामी लाग्छौँ।
बाध्यकारी श्रमको नेपालको कानुनमा उचित रूपमा परिभाषित नभएका कारणले पनि धेरैजसो मुद्दाहरू कानुनको दायरामा नआउने गरेको बताइन्छ। वार्षिक 250 देखि 300 को हाराहारीमा मात्र मानव बेचबिखन सम्बन्धी मुद्दाहरू दर्ता हुने गरेका छन्। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।
बढ्दै गएको विद्युत उत्पादनका कारण अर्को वर्षदेखि विद्युत सरप्लसमा जाने अवस्था छ। त्यसैले विद्युत प्राधिकरण विद्युत खपत बढाउने योजनामा छ। प्राधिकरणले ग्राहकलाई बढीभन्दा बढी विद्युत खपत गर्न भने पनि महसुल दर घटाउन धेरैले सुझाएका छन्। एक रिपोर्ट।
अर्को वर्ष 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना सम्पन्न भएसँगै वर्षातको समयमा विद्युत बढी हुने अवस्थामा छ। यसकारण विद्युत प्राधिकरणले विद्युतको खपत बढाउन अहिले वितरण प्रणाली संरचनामा सुदृढ गर्न लागि परेको छ, तर महसुल दर घटाउने योजना बनाएको छैन। अहिले जति धेरै विद्युत खपत गर्यो त्यति धेरै महसुल दर छ, अर्थात् प्राधिकरणको नीति विद्युत खपत बढाउने भन्दा निरुत्साहित गर्ने खालको छ।
सर्वसाधारणलाई त्यो भने लगत्तै तपाईँको चाहे एक मो चाहे 1 रुपियाँ पर युनिटमा घट्यो भने ए हो रहेछ, ए साँच्चै हो रहेछ है, विद्युतको पैसा पनि घट्यो, हामीलाई ग्यासभन्दा यो एकदम उपयुक्त रहेछ भनेर चाहिँ आम सबै चाहिँ लाग्छ कि जस्तो मलाई चाहिँ त्यो लाग्छ।
तपाईँहरू हाम्रो देशको ऊर्जा चाहिँ हाम्रो त्यसलाई चाहिँ खपत गरिदिनुहोस् होइन, त्यसलाई चाहिँ प्रयोगमा ल्याइदिनुहोस् भनेको छ। त्यो भन्दै गर्दा चाहिँ सरकारले एउटा कुरो चाहिँ के भनेको छैन भने यो जुन बिजुलीको जुन रेट हुन्छ नि हाम्रो युनिटको पर युनिट अब हेरी हेरी छ, कुन एउटा माध्यमभन्दा माथि पुग्यो भने 15, त्योभन्दा अब एउटा रेट क्राइटेरिया छ होइन, एउटा लिमिटेसन छ, त्यो पनि एउटा घटाइदिन गरो।
जनतालाई अलिकति चाहिँ महसुल घटा कम गरिदियो भने यो ग्यासभन्दा यो त बिजुलीमा बढी मात्रामा मान्छेको चाहिँ नि यता डाइभर्ट।
हाल 20 युनिटसम्म विद्युत खपत गर्नेले न्यूनतम सेवा शुल्क 30 रुपैयाँ र त्यसपछि प्रति युनिट थप 3 रुपैयाँका दरले महसुल तिर्नुपर्छ। त्यस्तै 21देखि 30 युनिट खपत गर्नेले न्यूनतम 50 र थप 7 रुपैयाँ शुल्क छ। 251देखि 400 युनिट विद्युत खपत गर्नेले न्यूनतम 150 रुपैयाँ र 13 रुपैयाँ इनर्जी शुल्क लाग्छ। त्यस्तै 60 एम्पियरको एमसीभी जडित घरमा 20 युनिट खपत गर्नेलाई सेवा शुल्क 125 रुपैयाँ र एनर्जी शुल्क 6 रुपैयाँ लाग्छ। जसमा 400 युनिटसम्मको खरिद गर्नेले 275 रुपैयाँ सेवा शुल्कमा थप 13 रुपैयाँ महसुल दर लाग्दै आएको छ। वर्षाको समयमा विद्युत बढी हुने अवस्थामा आएकाले प्राधिकरणले वैज्ञानिक महसुल दर तोक्ने गृह कार्य अघि बढाएको जनाएको छ। तर दरमा 20देखि 100 युनिटसम्म खपत गर्नेसम्म 7 रुपैयाँ मात्र तोक्ने प्राधिकरणको तयारी छ।
अब अहिलेको नयाँ सिनारियोमा कसरी यो गृहस्थ वर्गको यो विद्युत बिक्री दरलाई कसरी साइन्टिफिक बनाउने, कसरी यसलाई स्ट्र्याटेजिक बनाउने, कसरी ग्राहकहरूलाई चाहिँ बिजुली उपभोग गर्नको लागि आकर्षित गर्न सकिन्छ, इन्करेज कसरी गर्न सकिन्छ भनेर चाहिँ त्यतातर्फ चाहिँ जानको लागि हामीहरूले यो ट्यारिफ अहिलेको ट्यारिफलाई पनि अवश्य पनि त्यस अनुसारै चाहिँ चेन्ज गर्नुपर्ने जरुरी छ।
विद्युत महसुल दर हेरफेर गर्न विद्युत प्राधिकरणले प्रस्ताव गर्छ र विद्युत नियमन आयोगले महसुल दर निर्धारण गर्छ। नेपालले 10 वर्षभित्र 15,000 मेगावाट विद्युत उत्पादन गरी 10,000 आन्तरिक बजारमै खपत गर्ने र 5,000 निर्यात गर्ने लक्ष्य राखेको छ। क्यामेरामा कान्छु डङ्गोलका साथमा टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।
अब हेल्थ न्युज।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
चिसो सुरु भएसँगै सबैभन्दा बढी वृद्धवृद्धा तथा बालबालिका प्रभावित बनेका छन्। अत्यधिक चिसोले ज्येष्ठ नागरिक र बालबालिकामा निमोनिया, दम, श्वास प्रश्वास, हृदयघात, ब्रोन्काइटिस, रक्तचाप, हाइपोथर्मिया जस्ता समस्या देखिन थालेको छ। एक रिपोर्ट।
चिसोकै कारण बालबालिका बढी बिरामी हुन थालेका छन्। कान्ति अस्पतालमा सोमबार मात्र 345 बालबालिका उपचारका लागि आए। अस्पताल आउने बालबालिकामा रुगाखोकी, ज्वरो, विन्टर डायरिया, निमोनिया लगायतका समस्या देखिएको चिकित्सक बताउँछन्।
हामी कहाँ आउने प्राय बच्चाहरू भनेको अहिले सामान्य रुगाखोकीदेखि लिएर निमोनिया, दमको बिरामीहरू जुन चाहिँ अरू बेलाभन्दा यति बेला चाहिँ अलिकति बढी रिपिटेडली भएको बिरामीहरू चाहिँ आइरहेछ। अहिले अब मुख्य गरेर त्यही मौसम परिवर्तनको कुराले गर्दा बच्चाहरूको अब सामान्य रुगाखोकी लाग्ने, ज्वरो आउने र बिस्तारै समयमा उपचार गरियो भने चाहिँ कतिपय अवस्थामा निको हुँदै गएको छ भने कतिपय अवस्थामा चाहिँ अब ढिलो ल्याएर पनि एडमिट गर्नुपर्ने, भर्ना गर्नुपर्ने अवस्था आएको छ।
चिसोले गर्दा शरीरमा अक्सिजन पुग्ने क्षमता ह्रास आउने र शरीर काम्नुका साथै धमनीमा सङ्कुचन आउँछ। रक्तचाप, मुटुको चाल र श्वास प्रश्वास घट्दै जान्छ। रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिस र बालबालिकालाई चिसोले बढी सताउँछ। चिसोमा हुने निमोनिया लगायतका रोगबाट वर्षेनी हजारौं बालबालिकाको मृत्यु समेत हुन्छ। चिसोबाट जोगिने तरिका: बाक्लो तथा न्यानो लुगा लगाउने, शिशुलाई आमाको दुध प्रशस्त खुवाउने, पोसिलो खानेकुरा खाने, ताजा फलफुल र सागपात खाने, दुध मह सुप प्रशस्त सेवन गर्ने, मनतातो पानी पिउने, हट वाटर ब्यागको प्रयोग गर्ने, धुलो धुवाबाट बस्ने।
अदुवा कागतीहरू अनि निम्बु पानीहरू, महहरू खुवाएर बच्चालाई घोलेर खुवाउन सकिन्छ। चिसोबाट बचाउनु पर्यो। अनावश्यक अहिले अब बिस्तारै शीतलहरको सिजन पनि आउनेवाला छ, अनावश्यक बाहिर घुम्ने काम नगर्नु पर्यो। बच्चालाई तापक्रम चाहिँ मेन्टेन गराइदिनु पर्यो, त्यो गर्नु पर्यो। र सामान्य रुगाखोकी छ भने हामी कहाँ के देखिन्छ भन्दाखेरि अहिले चाहिँ अब जस्तो रुगाखोकीले गर्दा डायरिया पनि बढेको छ। विन्टरमा जुन एउटा भाइरल विन्टर डायरिया भनिन्छ जुन, त्यो झाडा पखालाको समस्या पनि देखिएको छ। र हामी कहाँ एउटा नराम्रो प्र्याक्टिस के छ भन्दाखेरि बिरामी भएको दिन सुरुमै बाहिरबाट अनावश्यक मेडिकल लिएर मेडिकल गएर अनावश्यक औषधि खाने गर्ने बानी छ। सकेसम्म त्यो नगर्दा राम्रो हुन्छ।
नेपालमा निमोनिया लगायतका छातीको संक्रमणले बाल मृत्युदरको सबैभन्दा बढी हिस्सा ओगटेको छ। नेपालमा निमोनियाका कारण हरेक वर्ष 5 वर्ष मुनिका 5600 बालबालिकाको ज्यान जाने सरकारी तथ्याङ्क छ। रुगाखोकीबाट जोगाउन 6 महिना पुरा भइसकेका बालबालिकालाई इन्फ्लुएन्जा भ्याक्सिन र निमोनियाबाट जोगाउन निमोकोकन भ्याक्सिन लगाउन सकिने चिकित्सक बताउँछन्। जाडो मौसममा निमोनिया बढी फैलने भएकाले चिसोबाट बालबालिका जोगाउन चिकित्सकको सुझाव छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। बलात्कार अभियोगमा पक्राउ परेका सिद्धबाबा भनिने कृष्णबहादुर गिरीलाई जिल्ला अदालत सुनसरीले अन्तिम 3 दिनको म्याद थप गरेको छ। थप अनुसन्धानका लागि भन्दै अदालतले पाँचौं तथा अन्तिम पटक 3 दिनको म्याद थप गरेको हो। अदालतले उनलाई 3 दिनको म्याद थप्दै अनुसन्धानको सम्पूर्ण मिसिल अब अदालतमा बोझाउन सरकारी वकिलको कार्यालयलाई भनिएको छ।
प्रहरीले यसअघि थप गरिएको 7 दिनको म्याद अगाडि नै अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई दिए पनि पुनः म्याद थप गरिएको थियो। न्यायाधीश सीमानन्द भूषालले बाँकी रहेको अनुसन्धानका लागि म्याद थप गरेका हुन्। गिरीलाई विराटनगर स्थित विराट नर्सिङ होमबाट एम्बुलेन्स मार्फत अदालत ल्याइएको थियो। म्याद थपसँगै उनलाई फेरि विराटनगर फर्काइएको छ। आफ्नै अनुयायीमाथि बलात्कार प्रयास गरेको उजुरीपछि प्रहरीले गत मङ्सिर 16 गते विराट नर्सिङ होमको आइसियुबाटै उनलाई नियन्त्रणमा लिएको थियो। पहिलो पटक 7, दोस्रो पटक 4 र तेस्रो पटक 3 दिनको म्याद थपिएको हो। यस्तै पछिल्लो पटक 7 दिनको र पाँचौं पटक 3 दिनको म्याद थप गरिएको छ। गाडीको ठक्करबाट पशुपति क्याम्पसमा अध्ययनरत विद्यार्थीको मृत्यु भएपछि आक्रोशित विद्यार्थीले काठमाडौँको चाबहिलमा गुडिरहेको बसमा आगजनी गरेका छन्। पशुपति क्याम्पसमा अध्ययन गर्ने विद्यार्थी सृष्टि पन्तलाई आज बिहान सुकेधारामा गाडीले ठक्कर दिएर मृत्यु भएसँगै चाबहिलमा बसमाथि तोडफोड र आगजनी गरिएको हो। बा 4 ख 5930 नम्बरको बसले पन्तलाई ठक्कर दिएको थियो। ठक्कर दिएर गाडी भागेपछि विद्यार्थीहरूले अन्य गाडीमा तोडफोड र आगजनी गरेका थिए। प्रहरीका अनुसार विद्यार्थीले एउटा गाडीमा आगजनी गरेका छन् भने अर्को गाडीमा तोडफोड गरेका छन्। विद्यार्थीलाई ठक्कर दिने गाडी र चालकलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। पन्त बीबीएस चौथो वर्षमा अध्ययनरत विद्यार्थी थिइन्। आगजनी गरेको आरोपमा गौशाला प्रहरीले पशुपति क्याम्पसमा अध्ययनरत विद्यार्थीलाई नियन्त्रणमा समेत लिएको बताइएको छ। विद्यार्थीले प्रदर्शन गरिरहेका कारण उक्त क्षेत्रको सवारी आवागमन केही समय प्रभावित बनेको थियो। अब बिजनेस न्युज।
आइतबार 1.17 अङ्कले बढेको नेप्से परिसूचक सोमबार 17.7 अङ्कले वृद्धि हुँदै 1168.58को बिन्दुमा पुगेको हो। कुल 177वटा कम्पनीको 17,54,000 कित्ता सेयर बिक्री हुँदा नेप्सेमा 59 करोड 57 लाख रुपैयाँभन्दा बढीमा कारोबार भएको छ। परिसूचकसँगै कारोबार सेयर सङ्ख्या र कारोबार रकममा पनि हिजोको तुलनामा सोमबार उच्च अङ्कले बढेको छ। कारोबारमा आएका सबै समूहमा वृद्धि भएको छ। शिवम सिमेन्टको सेयर कारोबार सबैभन्दा धेरै अर्थात् 5 करोड 85 लाख रुपैयाँभन्दा बढीको कारोबार भएको छ। त्यसैगरी सोमबार सबैभन्दा धेरै कमाउनेमा नागरिक लगानी कोष, HIDCL, sport micro finance, Shivam cement, Guras लघु वित्त लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। यी कम्पनीको सेयर मूल्य करिब 10%ले बढेको छ। त्यस्तै पाँचथर पावर कम्पनीका लगानीकर्ताले भने सबैभन्दा धेरै अर्थात् 7.01%ले गुमाएका छन्।
अब डिस्ट्रिक्ट न्युज।
नारायणी नदीमा निर्माण गरिएको मिनी क्रुज सिप मिनी पानी जहाजको सफल परीक्षण गरिएको छ। आइतबार दिउँसो करिब 3 बजे चालक दलका केही सदस्य र सञ्चालकहरूले मिनी पानी जहाजको सफल परीक्षण गरेका हुन्। आइतबार क्रुज बनाउन तयार गरिएको पोर्टबाट झन्डै 1 किलोमिटरसम्म परीक्षण गरिएको थियो। 100 फिट लम्बाइ र 25 फिट चौडाइको मिनी पानी जहाजको निर्माण गत वर्ष चैतबाट थालिएको थियो। निर्माण पुरा भइसक्दा यसको लागत 15 करोड पुग्ने कम्पनीको अनुमान छ। क्रुज सिपमा हाल 15 जना चालक दलका सदस्य र प्राविधिक विदेशी हुनेछन्। क्रुजको पहिलो तल्लामा 90 र दोस्रो तल्लामा 100 जना मानिस अट्ने क्षमता छ। क्रुजलाई दिनमा 3 सिफ्ट सञ्चालन गर्ने योजना छ। ओखलढुङ्गामा 13 वर्षपछि निर्माण सम्पन्न खिजी चण्डेश्वरी विमानस्थलको परीक्षण उडान सफल भएको छ। खिजीदेम्बा गाउँपालिकाको खिजी चण्डेश्वरी स्थित नवनिर्मित विमानस्थलमा सोमबार बिहान तारा एयरको 9N AEB विमानले सफल अवतरण गरेको हो। पर्यटकीय क्षेत्रलाई लक्षित गरेर निर्माण थालेको उक्त विमानस्थलको गत साता मात्रै निर्माण सम्पन्न भएको हो। विराटनगर भन्सार नाकाको मुख्य मार्ग जोगबनी फारबिसगञ्ज सडक खण्डमा पर्ने मीरगञ्ज पुल मर्मत सुरु गरिएको छ, जसका कारण आवत जावत बन्द भएपछि सयौं मालवाहक गाडीहरू भारततर्फ रोकिएका छन्। गत बिहिबारदेखि 12 दिनका लागि पुल मर्मत भन्दै मीरगञ्ज पुलबाट ठूला मालवाहक गाडीहरू आवत जावतमा रोक लगाइएको हो। मर्मत कार्य तीव्र रूपमा भइरहेको र डिसेम्बर 30 तारिकसम्ममा मीरगञ्ज पुल मर्मत गरिसकिने भारतीय राष्ट्रिय राजमार्ग प्राधिकरणका साइट इन्चार्ज उमेश कुमार यादवले जानकारी दिनुभयो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
शहीद स्मारक ए डिभिजन लिगमा थ्री स्टार क्लबले पहिलो जित हात पारेको छ। सोमबार दशरथ रंगशालामा भएको खेलमा पुलिसलाई 1-0 गोल अन्तरले पराजित गर्दै थ्री स्टार विजय भएको हो। जारी लिगमा पुलिसले पहिलो खेलमा जाउलाखेल युथ क्लबसँग गोल रहित बराबरी खेलेको थियो। यता नेपाल पुलिस क्लब अझै जितविहीन छ। पुलिस पहिलो खेलमा हिमालयन शेर्पा क्लबसँग गोल रहित बराबरीमा रोकिएको थियो। थ्री स्टारलाई जित दिलाउन सुशील राईले गोल गरे। खेलको 84औं मिनटमा गरेको गोल थ्री स्टारलाई 3 अङ्क जोड्न काफी बन्यो। यता सोमबार नै भएको पहिलो खेलमा विजेता मनाङ मस्यान्दी क्लबले लगातार दोस्रो जित निकालेको छ। आर्मी क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मनाङले दोस्रो जित निकालेको हो। मनाङको जितमा दयानन्द सिंहले निर्णायक गोल गरे। उनले खेलको इन्जुरी समयमा गोल गरेका थिए। खेलको अन्तिम समयमा सुमन अर्यालले रातो कार्ड पाउँदा आर्मी 10 खेलाडीमा समेटिएको थियो। उनले इन्जुरी समयमा हातले गोल गर्दा 2 पहेँलो कार्डसहित रातो कार्ड पाएका थिए। जितसँगै मनाङ लिगको शीर्ष स्थानमा उक्लिएको छ। मनाङले 2 खेलमा 6 अङ्क जोडेको छ। पोखरा लगातार 4 खेल हारेर पोखरा प्रिमियर लिग पीपीएलबाट बाहिरिएको छ। धनगढी ब्लुजसँग 5 विकेटले पराजय भोग्दै पोखरा दोस्रो संस्करणबाट बाहिरिएको हो। 80 रनको सामान्य लक्ष्य धनगढीले 9.1 ओभरमा 5 विकेट जाँदा पूरा गरेको थियो। सोमबार पोखरा विरुद्ध 80 रनको लक्ष्य पछ्याएको धनगढीका लागि ओपनिङमा आएका रोड्रिगो थोमसले 10 बलमा 15 रन बनाए। कप्तान दिपेन्द्र सिंह ऐरी 10 बलमा 13 रन बनाउँदा आउट भए। दीपक पुनियाले 16 बलमा 25 रन बनाए। शुभेन्दु पाण्डेले 9 बलमा 11 रन बनाएका थिए। यसअघि टस जितेर ब्याटिङ रोजेको पोखराले सुरुदेखि नै सम्हालिएर ब्याटिङ गर्न सकेन र सामान्य रनमा आउट हुन पुग्यो। 16.3 ओभर ब्याटिङ गरेको पोखराले 79 रन बनाउँदा सबै विकेट गुमाएको हो, जुन प्रतियोगिताको सबैभन्दा कम योगफल थियो। जितपछि प्लेअफमा पुग्ने धनगढीको सम्भावना बाँकी नै छ। अब लिग चरणका 2 खेल खेल्न बाँकी छ, जसमा चितवन काठमाडौँ बीच मंगलबार, साथै विराटनगर र बुटोल बीच बुधबार खेल हुनेछ। अहिलेसम्म 4मा 4 खेल जितेको चितवन 8 अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। 4 खेलमा 3 खेल जितेको बुटवल 6 अङ्कसहित दोस्रो स्थानमा छ। चितवन र बुटवल प्लेअफमा पुगिसकेका छन्। अब इन्टरनेसनल न्युज। साउदी अरबको एक अदालतले पत्रकार जमाल खङ्सोगीको हत्यामा संलग्न 5 जनालाई मृत्युदण्डको सजाय सुनाएको छ। सोमबार साउदी अरबका सरकारी अभियोजक सलान अल सलानका अनुसार खङ्सोगीको हत्यामा संलग्न भएका 5 जनालाई मृत्युदण्डको सजाय दिएको छ भने 3 जनालाई कुल 24 वर्षको जेल सजाय सुनाएको छ। खङ्सोगी हत्या प्रकरणमा साउदी अरबका क्राउन प्रिन्स मोहम्मद बिन सलमानका सल्लाहकार सहुद अल खतानीसँग बुझिएको थियो, तर उनीमाथि कुनै पनि आरोप लगाइएको छैन। उनलाई अन्तिम पटक सन् 2018 अक्टोबरमा टर्कीको इस्तानबुलमा रहेको साउदी वाणिज्यिक दूतावास बाहिर देखिएको थियो। टर्कीले साउदी अरबमाथि दूतावासमा जमाल खङ्सोगीको हत्या गरेको आरोप लगाएको थियो, तर उनको लास त्यहाँ भेटिएको थिएन। साउदी अरबका अधिकारीहरूको आदेशमा खङ्सोगीको हत्या गरिएको टर्कीले आरोप लगाएको थियो। यद्यपि साउदी अरबले यो कुरालाई नकार्दै आएको छ। महाअभियोग लागेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पद दुरुपयोग गरेको प्रमाण फेला परेको छ। ट्रम्पले गत जुलाईमा आफ्ना युक्रेनी समकक्षीसँग टेलिफोन वार्ता गरेको 91 मिनटपछि नै व्हाइट हाउसले युक्रेनलाई दिने सहायता रोक्का गर्न भनेको एउटा इमेलबाट खुलासा भएको छ। हालै सार्वजनिक इमेल अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी मुद्दामा एउटा अदालतको आदेशपछि सेन्टर फर पब्लिक इन्टिग्रिटीले प्राप्त गरेको हो। ट्रम्पले जेलेन्स्कीसँग कुराकानीपछि युक्रेनलाई दिने गरिएको सहायता रोक्का गर्ने विषयमा सम्पर्क गरेको इमेलले देखाएको बीबीसीले उल्लेख गरेको छ। टेलिफोन वार्तामा ट्रम्पले आफ्ना डेमोक्रेटिक प्रतिद्वन्दी जो बाइडेन विरुद्ध अनुसन्धान गर्न युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई आग्रह समेत गरेका छन्। सोही टेलिफोन कुराकानीकै आधारमा शक्तिको दुरुपयोग गरेको भन्दै राष्ट्रपति ट्रम्प विरुद्ध अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले महाअभियोग प्रस्ताव पारित गरेको छ। तर माथिल्लो सदन सिनेटमा रिपब्लिकनहरूको नियन्त्रण रहेकाले ट्रम्प पदबाट हट्ने सम्भावना देखिँदैन।
झारखण्डको विधानसभा निर्वाचनको परिणामबाट झारखण्ड मुक्ति मोर्चाको गठबन्धनले अग्रता लिएको छ। 81 मध्ये मोर्चाले 48 स्थानमा अग्रता लिएको छ। मोर्चासँग कंग्रेस र आरजेडीले गठबन्धन गरेको थियो। गठबन्धनले 8 स्थानमा जितिसकेको छ भने 38 स्थानमा अग्रता लिएको छ। अघिल्लो निर्वाचनभन्दा 21 स्थान बढी ठाउँमा यो गठबन्धनले अग्रता लिइरहेको छ। प्रष्ट बहुमत आउने संकेतसँगै मोर्चाका कार्यकारी अध्यक्ष हेमन्त सोरेन मुख्यमन्त्री बन्ने निश्चित भएको छ। गठबन्धनका नेताहरूले सोरेन नै मुख्यमन्त्री हुने जनाइसकेको छ। झारखण्डमा सरकार चलाइरहेको सत्तारूढ भारतीय जनता पार्टी भाजपा भने नराम्रो गरी पराजित भएको छ। झारखण्डमा भाजपाका नेता रघुवीर दास मुख्यमन्त्री थिए। राजनैतिक विश्लेषकहरूले प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले लिएको कार्यशैलीप्रतिको असन्तुष्टिको परिणामका कारण मानेका छन्। अब सुरेन्द्र कटेलको साथमा फटाफट न्यूज।
एमसीसी सम्झौता संसदबाट अनुमोदन नहुँदा अमेरिकाले गर्यो नियमित खर्च कटौती, झण्डै 2 करोड कार्यालय खर्च सरकारले बेहोर्दै। संघीय संसदको चालु अधिवेशनमा 4वटा नयाँ विधेयक दर्ता, राष्ट्रिय अनुसन्धान विभागलाई विशेषाधिकार सहितको व्यवस्था। संसदको सार्वजनिक लेखा समितिले गोकर्ण फरेस्ट रिसोर्ट प्रकरणमा छानबिन गर्ने, सम्झौताको कागजपत्र पनि 7 दिनभित्र पेश गर्न निर्देशन। नेपालमा मानव बेचबिखनको समस्या जटिल बन्दै 35,000 मानिस बेचबिखनमा परेको तथ्याङ्क, 15 लाख जोखिममा। भारतीय कारमा लुकाइएर ल्याएको 80 लाखको यार्सागुम्मासहित 3 जना नागढुङ्गाबाट पक्राउ, प्रहरीद्वारा अनुसन्धान हुँदै। लागु औषधसहित एक युवा पाल्पाबाट प्रहरी नियन्त्रणमा, अनुसन्धान हुँदै। राहत शिक्षकको लागि छुट्टै नीति ल्याइने शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको भनाई, स्वतः स्थायी भने नबनाउने उल्लेख। स्थायी कमिटी बैठकले पार्टीभित्रको गतिरोध तोडेको नेकपा नेता रघुजी पन्तको भनाई, सरकारको काम कारबाहीबारे पनि समीक्षा भएको जानकारी। चिसो बढेसँगै तराईको जनजीवन कष्टकर, धमाधम विद्यालय बन्द हुँदै। बझाङमा भालुको आक्रमण, एक महिला घाइते। 13 वर्षपछि ओखलढुङ्गाको खिजी चण्डेश्वरी विमानस्थलको निर्माण सम्पन्न, परीक्षण उडान सफल। साताको दोस्रो दिन सोमबार सेयर बजारको परिसूचक नेप्सेमा दोहोरो अङ्कले वृद्धि, लगानीकर्ता उत्साहित। झापामा तेस्रो अन्तर्राष्ट्रिय औद्योगिक महोत्सवको तयारी अन्तिम चरणमा, महोत्सव पुस 9 गतेदेखि झापाको धुलाबारीमा हुने। प्रदेश 5 मा पहिलो पटक हुन लागेको सिकाई मेलाको तयारी तीव्र, दिगो विकासका लक्ष्य प्राप्त गर्न मद्दत पुग्ने विश्वास। पोखरा लगातार 4 खेल हारेर पिपिएलबाट बाहिरियो, धनगढीसँग 5 विकेटले पराजित। शहीद स्मारक ए डिभिजन लिगमा मनाङको दोस्रो जित, आर्मी अन्तिम समयमा चुक्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पद दुरुपयोग गरेको प्रमाण फेला, युक्रेनलाई दिइने सहयोग रोक्न व्हाइट हाउसले निर्देशन दिएको खुलासा। र होन्डुरसको मध्य क्षेत्रमा रहेको एक जेलमा कैदीबन्दीहरूको ग्याङ फाइट, 18 जनाको मृत्यु।
अब एउटा रोचक प्रसङ्ग। किताब मानिसले पढ्नका लागि बनेको एउटा वस्तु हो। पढ्नका लागि किताब छापिन्छ, तपाईलाई थाहा छ? संसारमा मानिसले पढ्नै नसक्ने रहस्यमय किताब पनि छ। सुन्दा अचम्म लाग्ला, यो हेर्नुहोस्।
यो एउटा किताब हो। 240 पृष्ठको यो विश्वकै सबैभन्दा रहस्यमय किताब मानिएको छ। इतिहासकारहरूका अनुसार यो किताब 600 वर्ष पुरानो हो। कार्बन डेटिङबाट यो किताब 15औं शताब्दीमा लेखिएको पत्ता लागेको छ। यो हस्तलिखित हो, तर यसमा के लेखिएको छ र कुन भाषामा लेखिएको छ भन्ने कुरा चाहिँ आजसम्म कसैले बुझ्न सकेको छैन। यो किताबलाई बायोनिक मेनुस्क्रिप्ट नाम दिइएको छ। यो किताबमा मानिस तथा रुख बिरुवा लगायतका विभिन्न चित्रहरू कोरिएका छन्। अर्को रोचक कुरा त के भने यसमा कोरिएका केही चित्रमा यस्ता रुख बिरुवा देखिन्छन् जुन अहिलेसम्म विश्वमा कतै पनि फेला परेका छैनन्। इटालीका एकजना किताब विक्रेता विल्फ्रिड बायोनिकको नामबाट यो किताबको नाम राखिएको हो। उनले यो रहस्यमय किताब सन् 1912 मा खरिद गरेका थिए। यो किताबमा सुरुमा धेरै पन्नाहरू रहे पनि समयक्रमसँगै पानाहरू चुडिँदै गए र अहिले 240 पाना मात्रै
बाँकी रहेको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट बिना पौडेल।
अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय सभा बैठकमा सत्तारूढ सांसदहरूबाटै सरकारको विरोध। गोकर्ण रिसोर्ट प्रकरणमा सरकारले जवाफ दिनुपर्ने माग।
गोकर्ण रिसोर्ट र नारायणहिटी सङ्ग्रहालय अगाडि दरबार मार्गमा रहेको जग्गाको भोगाधिकार सम्बन्धी विषय।
संसदको सार्वजनिक लेखा समितिले गोकर्ण फरेस्ट रिसोर्ट प्रकरणमा छानबिन गर्ने सम्झौताको कागजपत्र पनि 7 दिनभित्र पेश गर्न निर्देशन।
महिला सहभागिता सम्बन्धी संविधानमा रहेको व्यवस्था दलहरूबाटै उल्लङ्घन। नेकपा कंग्रेसदेखि साझा पार्टीसम्मले महिलालाई राखेनन् प्राथमिकतामा।
निर्णायक ठाउँमा महिलाहरू नपुग्ने हो भनेदेखि महिलाहरूको अधिकारको बारेमा हामीले बोलेर हामीले केही गर्न सक्दैनौँ।
सीआईबीको टोलीद्वारा विदेशी नागरिक बस्दै आएको अपार्टमेन्टमा छापा। नेपालबाट अन्य देशमा साइबर अपराध गर्ने 100 बढी चिनिया नागरिक पक्राउ।
र लगातार 4 खेलमा हार बेहोरेको पोखरा पीपीएलबाट बाहिरियो। धनगढीसँग 5 विकेटले पराजित।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।